जिल्ला खेलकुद विकास समिति धनुषामा कुस्ती खेलका सहायक प्रशिक्षक हुनुहुन्छ राजवीर यादव।
राजवीर यादव।
राजवीर यादव उहाँ आफै पनि विगतमा राष्ट्रिय प्रतियोगिताहरू खेलेर गोल्डहरू जित्नु भएको छ। अहिले जनकपुरमा दक्षिण एसियाली खेलकुद अन्तर्गत कुस्तीको प्रतियोगिता हुँदैछ। नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का पाँचवटा देश सहभागी हुँदैछन्। के हो कुस्ती? विगतमा कुस्तीको इतिहास कस्तो थियो? यो कुस्तीमा नेपालबाट प्रतिनिधित्व गर्ने खेलाडीहरू प्राय प्रदेश नम्बर 2 कै हुनुहुन्छ। यी सबै बारेमा जान्दछौँ। राजवीर सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो कुस्ती प्रतियोगिता हुँदैछ यहाँ, साग दक्षिण एसियाली खेलकुद प्रतियोगिता, कस्तो खेल हो यो?
यो तपाईँको कुस्ती खेल हाम्रो तराईको यो धेरै राम्रो खेल, बहुत राम्रो खेल हो। सुरुदेखि नै यो खेल हाम्रो कुस्तीको परम्परा हाम्रो पिता पुर्खादेखि नै हाम्रो सुरु जुन हामी लेखाएकै छौँ, कुन मल्ल भन्ने त्यो लेखाएकै छौँ हामी पत्रिकामा, हैन मल्ल।
हो हो अरिमल्ल।
त्यही भएर हाम्रो वास्तवमा कुस्ती अर्को हाम्रो कृष्णको जुन मा थियो नि त्यो कंसको वध गर्ने, त्यहीँदेखि हामी कुस्ती पनि हेरेकै छौँ, त्यहाँदेखि नै सुरुवात कुस्तीको भएकै छ। त्यही भएर हाम्रो अहिलेको हाम्रो यो 13औं दक्षिण एसियालीमा हाम्रो नेपालको 2 नम्बर प्रदेशबाट हाम्रो 7वटा कुस्तीको खेलाडी अनि भाग लिएछ। अर्को तपाईँको हाम्रो यसमा 7वटा महिला पनि परेछ, 5वटा देश हाम्रो कुस्तीमा भाग लिएछ। अब यसमा हामी पूर्ण रूपले हामी अहिले प्रयासैमा छौँ कि हाम्रो कमसेकम 2-3वटा हाम्रो स्वर्ण पदक कुस्तीमा हाम्रो प्रश्नै आउँछ नेपालबाट।
नेपालबाट। विगतमा कस्तो छ सागमा? हामीले जित्न सकेका छौँ छैन? इतिहास कस्तो छ?
साथमा पनि पहिला पनि जितेकै छौँ, अहिले पनि हाम्रो कुस्तीको भनेकै छ हामी कि 2-3वटा कमसेकम हाम्रो त्यो स्वर्ण पदक हाम्रो पक्कै आउँछ।
विगतमा स्वर्ण जितेका छौँ सागमा?
जितेको छैन, त्यो सिल्भर र काँसे जितेछ,
ए विगतमा हामीले नेपालले चाहिँ सागमा गोल्ड जितेको छैन, स्वर्ण जितेको छैन, काँस्य र रजत जितेको छ।
जी स्वर्ण जितेछ। जी जी
यसपटक चाहिँ हामी स्वर्ण जित्छौँ।
जितो प्रष्टै हामी जित्छौँ।
कसरी बुझ्नुहुन्छ, के तयारी छ?
हाम्रो त्यो अहिले खेलाडीले जुन छ त्यो हामी भर्खरै हामी त्यो हेटौँडामा हाम्रो पुलिस क्याम्प बसेछ र हामी त्यो कुस्ती खेलाडीको हामी त्यो गरेर हामी त्यो हेरेकै छौँ। त्यो खेलाडी हाम्रो राम्रो छ। भनौँ न कि सनोज यादव भन्ने एउटा जुन छ के अरे 57 केजीको त्यो खेलाडी हाम्रो प्रष्टै त्यो गोल्ड मेडल हुन्छ। र अर्को एउटा तपाईँको बुनीलाल शाह भन्ने त्यो पनि हाम्रो आशा छ कि त्यो पनि कुस्तीको हाम्रो त्यो मेडल स्वर्ण पदक पनि पक्कै ल्याउँछ। अर्को तपाईँको एउटा राज यादव भन्ने छ 125 केजीको, त्यो पनि हाम्रो गोल्ड मेडल आउँछ।
यो कुस्ती हजुर
एउटा अझै एउटा आशा छ हाम्रो त्यो बैजनाथ यादव भन्ने छ, त्यो पनि हाम्रो गोल्ड मेडल हाम्रो प्रयास छ।
हजुर, यो कुस्ती खेल कसरी खेलिन्छ के बताइदिनुहोस् न।
कुस्ती खेल हाम्रो यहाँ तरिका तपाईँको त्यो हामी कोड दिएकै छौँ पेपरमा, त्यो तरिकाले हाम्रो यता हाम्रो दङ्गल हाम्रो तराईमा जुन हाम्रो खुल्ला प्रतियोगिता कुस्ती जुन हुन्छ त्यो हाम्रो माटोको आखरा हुन्छ। त्यो
यतै।
माटोको अखडा जुन हुन्छ त्यो माटोको अखडामा हाम्रो त्यो खुल्ला प्रतियोगिता जस्तै हाम्रो त यो हाम्रो कुस्तीको यताको त्यो ड्रेस नेसनलको अर्कै हुन्छ, तर हाम्रो त्यो गाउँघरको जुन खुल्ला कुस्ती जुन हुन्छ त्यसको त्यो जङ्गिया नङ्गोटा त्यो बेग्लै हुन्छ। त्यो कुस्तीको फोटो मसँग छ, मैले भर्खरै के अरे इन्डियाको झाँसीवालासँग हाम्रो यो दसैँको 15 गते हामी भर्खरै त्यो कुस्ती खेलेर मैले त्यो फोटो हाम्रोसँग भिडियो रेकर्ड गरेर हामी राखेको छौँ, त्यो सब मेरो सँगैमा छ, त्यो पनि हामी हजुरलाई म देखाइदिन्छु।
प्राय हाम्रो अखाडामा खलिफाहरू कुस्ती खेल्नुहुन्छ र यो चाहिँ म्याटमा खेल हुन्छ।
हजुर,
कति गाह्रो हुन्छ अखाडामा खेल्ने पहलवान खलिफाहरूले खेल्ने कुस्ती र यो म्याटमा खेल्ने कुस्तीमा के कति फरक हुन्छ, कति गाह्रो हुन्छ?
अलि फरक हुन्छ। जस्तै कि हामी सुरुमा माटोमा खेल्दाखेरि हाम्रो त माटोको त्यो पुरै हामी त्यो जङ्गिया नङ्गोटा लगाएर पुरा शरीरको खुल्ला गरेर हामी कुस्ती खेल्थ्यौँ। र यो हाम्रो त्यो नेसनल जुन यो गेम हुन्छ हाम्रो त्यो राष्ट्रिय प्रतियोगिता, यसमा आएर हाम्रो के हुन्छ जस्तै कि हाम्रो जुत्ता ड्रेसै हुन्छ, त्यो नेसनलको ड्रेस पुरै हुन्छ। अब जुत्ता मोजा र अर्को कुस्तीको ड्रेस हुन्छ, त्यो ड्रेस लगाएर खेल्दाखेरि अलिकति जिउमा हाम्रो त्यो गुदगुदी जस्तै हुन्छ, तर फेरि बानी धीरे धीरे हाम्रो बानी बटिहाल्छ कि, त्यही भएर पछि अब हामी त्यो ड्रेस लगाएन हामी त्यो कुस्ती खेल्छौँ अहिले। तर आखरामा त्यो ड्रेस लगाएर त्यो खेल्न अलिकति चाहिँ मिल्दैन कि नहुन्छ त्यो, किन ड्रेस त्यो समात्नु पऱ्यो, त्यही भएर आखरामा माटो अखरामा त्यो जङ्गिया र लङ्गोटा लगाएर नै खेल्नुपर्छ।
कति जोखिमपूर्ण खेल हो यो?
धेरै राम्रो एकदम खेल।
जोखिम कति हुन्छ शरीरको जोखिम?
शरीरको जोखिम तपाईँको हाम्रो पहिलाको त्यो 52 केजीदेखि नै सुरुवात थियो, अब यसमा त्यो त्यसपछि 54 केजी आयो। अब अहिलेको जुन हाम्रो छ कि 57 केजी सुरुको वेट हो, त्यसपछि हाम्रो 61 केजी हो, त्यसपछि तपाईँको 65 केजी पनि छ, 74 केजी छ, त्यसमा तपाईँको 82 केजी छ, त्यसमा तपाईँको 94 छ, 100 केजी छ, अनि 125 केजी, 10वटा वेट छ। तर यो साफमा हाम्रो गेमहरू त्यो वेटहरू त्यो कटा गर्दैछ कि 7वटा मात्रै राखेछ।
कुस्ती खेल यति लोकप्रिय थियो तराई मधेसमा, किन पलायन भयो, किन हरायो, त्यति रौनक किन छैन?
हजुर, यस्तो भयो कि हाम्रो तपाईँको हामी कुस्ती 48 सालमा कुस्तीको स्टार्ट हामी गऱ्यौँ आफ्नै खराबा गाउँमा। त्यतिखेर कुस्तीको बिचमा लुप्त भएछ कि जति कि छोडिसकेछ कुस्ती खेलाडीहरू। बिचमा हामी खेल्दाखेरि अनि हाम्रो जिल्लामा र यहाँ पनि हामी प्रत्येकै ठाउँमा प्रत्येक गाउँ गाउँमा अखडा सुरुवात गरिदियो, सबै खेल्न लाग्यो। मेरो सँगैसँगै खेलेको धेरै खेलाडी अहिले पनि छ। बिचमा तपाईँको राजदरबारको जुन घटना भयो, माओवादी कालमा आएर हाम्रो गाउँघरमा गएर अब सेना जुन प्रशासन लगाएर अनि कुस्ती खेलाडीको अलिकति बलियो हुन्छ भनेर यिनीहरू नै माओवादी हो भनेर धेरैजनालाई कुस्ती खेलाडीलाई मार पनि दिएछ। तपाईँको जस्तै यता हाम्रो सार्कमा खेलेको खेलाडी सायद काशी के अरे
रजत
रजत सायद त्यो यताको महत्त्व के रोटहट जिल्लाको के उपेन्द्र दास बैरागी भन्ने सायद सबैलाई जानकारी छ, यो खेलकुद परिषदलाई पनि जानकारी छ। सेनाले चाहिँ गएर त एस्कोर्टै मने त मारिदियो, एकपल्ट त छोडिदियो। माने उहाँको परिवारले सबै देखायो कि हाम्रो त्यो दक्षिण एसियाली खेलकुदमा उ गरेको सबै प्रमाणपत्र देखायो। त्यसपछि सुरक्षा आफ्नो लगेर परिषदमा गएर सबै बुझा गरेर बादमा छोड्यो। त्यसपछि फेरि सशस्त्रै समूहले उहाँलाई दागिदियो। तर हाम्रो जिल्लामा एउटा फेकन यादव भन्ने थियो सुखीपुरमा सिराहामा, एकदम राम्रो बहुत राम्रो खेलाडी थियो।
सिराहामा
उहाँलाई एस्कोर्टैमा गएर सेना दुइटै जाङमा जुन हुन्छ नि त्यो पहिला तिरा, त्यहाँ दुइटैमा त्यो गोली हानेर घाइते बनाएर त्यो एस्कोर्ट पनि मार्यो।
तिग्रा
त्यतिखेर 5 जनाले एस्कोर्ट भन्ने मार्यो त्यहाँ खेलाडीलाई।
त्यो खेलाडीलाई, 5जना खेलाडीलाई।
त्यही भएर हाम्रो कुस्ती खेलको सुरुवात यसैले गर्दा गाउँ गाउँमा गएर हामी चाहिँ कुस्ती खेलाडीको रूपमा चाहिँ जुन ठाउँमा हामी गए त्यहाँ सिफारिस गरेर हामी छोडाइदिन्थ्यो। अनि हामी जुन ठाउँमा पुगेन आफ्नो जिल्लामा त्यो ठाउँमा खेलाडीलाई बर्बाद गरेर डराएर अब कतै मलेसिया कुनै सौदी कहाँ कहाँ गएर भागेर हाम्रो कुस्तीको अहिले लुप्त भएछ। फेरि अब बिस्तारै बिस्तारै सुरुवात हाम्रो कुस्तीको भइरहेछ। जस्तै एकचोटि मेरो सामनेमा मेरै घरबाट हाम्रो जिल्लाको राजपुर गाउँको 5वटा कुस्ती खेलाडी, सबै त्यो नेसनल खेलाडी, कतिपल्ट मेडल जितेको खेलाडी, जस्तै सीता शरण थियो, रामबाबु यादव, कपिल यादव, उहाँ पनि दक्षिण एसियाली सात एसियालीमा भाग लिएको खेलाडी नै थियो। उहाँ चाहिँ मेरै घरबाट आउँदाखेरि म अलिकति ढिलो भयो कि उहाँलाई बिचैमा सेना समातिदियो। उहाँलाई अब समातेर अनि लग्यो। अनि बिचमा मोटरसाइकल लिएर म आएर मैले देखेँ। अनि उहाँलाई पनि होइन यो मेरो राजेन्द्रको त्यो कुस्ती खेलाडी हो भनेर म सिपाही गरेर उहाँलाई छोडाएर मैले घर पठायो। उनीहरूले बाँचेकै छ। त्यही भएर हाम्रो कुस्ती खेलको लुप्त भएछ
अनि लुप्त भयो है, यो जनयुद्धको पुरा खतरा मन्डरायो यसमा होइन।
कुस्ती। हजुर हजुर।
अनि अब चाहिँ कसरी उभार्दै हुनुहुन्छ तपाईँहरू? यो यसलाई चाहिँ माथि ल्याउन अब फेरि प्रयास गर्नु भएको छ, के के भएको छ हो?
अब जस्तै हामी अहिले हामी प्रयास गरेकै छौँ। अहिले प्रयास जस्तै हाम्रो एउटा सिरहा सदरमुकामैमा हामी कुस्ती सङ्गठन गरेर हाम्रो त्यहाँ पनि 10-12वटा केटाको हामी सुरुवात गरेको। जस्तै एउटा करहरबा गाउँ भन्ने छ, त्यहाँ हाम्रै चेला अहिले वडाध्यक्ष पनि भएछ, त्यो पनि कुस्ती खेलाडी म जस्तै छ। उहाँ पनि एउटा अखडा चालु गरेर 5-7वटा केटालाई त्यहाँ पनि राखेकै छ। अहिले मेरो अखडा पनि चल्दैछ। हाम्रो गाउँमा हाम्रो जिल्लामा नै 10-12वटा अखडा अहिले चल्दैछ सिरहामा।
सिराहामा।
जस्तै नन्दलालको गाउँमा पनि अखडा एउटा चल्दैछ, उहाँको छोरो पनि म जस्तै छ, त्यहाँ पनि 10-12वटा केटा छ। त्यही भएर हामी सबै ठाउँमा गएर म प्रशिक्षक छु भनेर मैले ले खेल तिमीहरूलाई जे जे गर्नुपर्छ म गरिहाल्छु। अहिले हाम्रो जस्तै यो हाम्रो 13औं साफ गेम जनकपुर हुँदैछ, त्यो गेममा हाम्रो सदस्यले शासन के दिएछ कि धनुषा महोत्तरीमा हाम्रो त्यो 13औं कुस्तीको साफ गेम यहाँ हुँदैछ, त्यही भएर यो गेम सकाएर हामी युवाप्रति यो कुस्ती खेलप्रति केही लगानी लगाउँछु भनेर हामी बल्ल थाहा पाएछु। अब हेरौँ, अब त्यो अब अगाडि अब गरेर सदस्य अब के गर्छ त्यो अहिले म भन्न सक्दिनँ।
एउटा कुरा फेरि मलाई भनिदिनुहोस्, जनकपुरमा त त्यति गतिविधि देखिराखेको छैन। पहिला धनुषामा पनि गाउँ गाउँमा खुब अखाडा लाग्थ्यो। हजुर सहायक प्रशिक्षक हुनुहुन्छ, नेपाल सरकारको जागिरे हुनुहुन्छ, तलब पाइराख्नु भयो होला, किन यहाँ हुन सकेको छैन?
यस्तो छ, जनकपुरमा अब यो बजार एरिया पर्यो, बजार एरियामा तपाईँको यहाँ व्यापारीहरू जुन धेरै हुन्छ, त्यही भएर कुस्ती खेलको एउटा चाहिँ वास्तवमा गाउँघरमा नै कुस्तीको सुरुवात हुन्छ, तर बजारमा त्यो कुस्तीको सुरुवात गाह्रै हुन्छ।
छैन।
किनकि त्यो बनियाहरू व्यापारीहरू त्यो
तपाईँले अहिले कति खेलाडीलाई प्रशिक्षण दिइरहनु भएको छ अहिले
अहिले हाम्रो म दुई यहाँ दुई तिन ठाउँमा छ, जस्तै एउटा त्यो मङ्गलपुर भन्ने ठाउँमा धनुषामा तपाईँको अस्ति आएर हामीसँग त्यो कुरा पनि गर्यो, 12-14वटा केटा अहिले खेल्दैछ, 2 सालदेखि नै कुस्ती खेल्दा।
धनुषाको?
फेरि अर्को एउटा त्यो सबैला भन्ने जुन छ नि, त्यो दुर्गा मेलामा त्यहाँ कुस्ती पनि हुँदैछ। त्यो सबैलाको आएर हामीले भन्दैछ कि म 30-35वटामा कुस्ती खेलाडी त्यहाँ एउटा कुन बनर झुल्ला कि के गाछी त्यहाँ भन्छ, बानहरू त्यहाँ छ, त्यहाँ हामी अखडा राखेको छु, त्यहाँ पनि खेल्दैछ। जस्तै एउटा यता शान्तिपुरनिर त्यहाँ पनि खेल्दैछ। हाम्रो अर्को एउटा हरिणमरी गाउँ जुन छ नि त्यहाँ पनि कुस्ती खेल्दैछ।
मोतरीमा।
हाम्रो मन्जु यादव जुन सभासद जुन छ उहाँको भाइ सन्जु यादव त्यहाँ पनि कुस्ती खेल्दैछ। अर्को तपाईँको लक्ष्मण यादव महदैयामा ऊ पनि कुस्ती त्यहाँ खेलेकै छ। राई सरणको गाउँमा राई शरण अब सानै सानै बग्रा त्यहाँ पनि कुस्ती राखेकै छ। त्यही भएर धनुषामा र मोतरी पनि कुस्ती कोहीले फेरि सुरुवात भइसकेछ।
सर एउटा लास्टतिर जिज्ञासा है, कुस्ती खेल्नका लागि खेलाडीलाई चाहिँ के डाइट मेन्टेन गर्नुपर्छ, पहलमानै बन्नुपर्छ के हो यो? किन यो बढी नआउनु खानपिन या डाइट आदि इत्यादि, या खर्चिलो हो, महँगो हो, या घरका आमा बुवाले सपोर्ट गर्दैनन्, के छ अवस्था?
होइन, डाइट त कुनै महँगो छैन। डाइट त्यसमा तपाईँको भात रोटी हाम्रो घरमा रहिँदै रहन्छ। त्यसपछि तपाईँको दुध दही हाम्रो भैँसी जुन हुन्छ नि, भैँसीको दुध कुस्ती खेलाडी अनिवार्य रूपमा भैँसीको दुध चाहिन्छ। दुध त्यति नै हाम्रो डाइट हो, धेरै डाइट छैन।
कति दुध एक दिनमा कति दुध खानुपर्छ?
तपाईँको एरियामा जतिमा जस्तै हाम्रो कुस्तीमा जस्तै कि हामीलाई वीरगञ्जमा हाम्रो राजवीर यादव भनेर हामीलाई धेरैजना चिन्दैन, तर हामीलाई 9 लिटर भन्ने बित्तिकै हामी तुरन्तै चिनिहाल्छौँ।
ए तपाईँको 9 लिटर नाम हो
9 लिटर 9 लिटर मैले दुध खाइदिएँ, उनीहरू पत्याएन।
एक दिनमा? एक दिनमा एकचोटिमा 9 लिटर दुध खाइदिनु भयो?
एक दिन एकचोटिमा 9 लिटर मैले दुध खाइदिएँ। जस्तै हाम्रो सिराहामा बरियारपट्टि भन्सार जुन छ, त्यही भन्सारमा कुस्ती भयो। त्यहाँ गएर इन्डियाको खेलाडीसँग मैले कुस्ती खेलेँ। त्यहाँ कुस्ती खेल्दाखेरि अनि हाम्रै त्यो विश्वसुन्दर यादव भन्ने जुन वडा अध्यक्ष जुन छ नि हाम्रो मेरै चेला, उहाँ चाहिँ मसँग प्रतिबन्धीको रूपमा कुस्ती पनि खेले। म उहाँलाई मैले पछाड्यो, पछाडे बित्तिकै 6 महिना सालभरिमा मेरो अखडामा आयो कुस्ती खेल्न। हामी अब गल्ती गरेर तपाईँसँग खेल्यो, अब म तपाईँसँग त्यो गर्दिनँ, हामीलाई कुस्ती खेलाइदियो भनेर। अनि मेरो अखडामा त्यसले मैले कुस्ती मेरोसँगै कुस्ती खेल्न लाग्यो कि उहाँलाई मैले उहाँलाई मेरो चेला अर्को त्यो प्रथम मेडल पनि छ त्यो नेसनलमा, त्यो 5 राष्ट्रिय प्रतियोगितामा काठमाडौँ भएको त्यो प्रथम मेडल छ त्यो। अनि ऊ मलाई के भनिदियो, गुरु तपाईँ यो दुध खाए 9 लिटर दुध, यो दुध जुन छ त्यो तपाईँ खाइदिनु भयो, म 5000 रुपियाँ तपाईँलाई म इनाम पनि दिन्छु भनेर हामीलाई भन्यो। उसले है यो जित नलगा, यो बेकारमा यो तपाईँ हारिहाल्छ त नलगा, म खाइदिन्छु भनेर। होइन तपाईँ खाइदियो भने म 5000 रुपियाँ दिन्छु। म कतिपल्ट सम्झाएँ तर ऊ मानेन। त्योभन्दा अगाडि अझै 2-3 लिटर दुध मैले अगाडि खाएकै नै थियो। अनि ऊ चाहिँ मानेन। मैले त्यही 9 लिटर दुध थियो अनि एक एक गरेर म 9 लिटर दुध मैले खाइदिएँ। अनि त्यहीँदेखि नै वास्तवमा गुरु 9 लिटर दुध सही मगाउँदा मेरो घरमा कुस्ती खेल्दाखेरि म धेरै भनौँ न 2-3 सालमा म पहलमान भइसकेको छु। मेरो घरमा तपाईँको म कुस्ती खेल्दाखेरि मेरो गाउँमा अहिले जुन वडा अध्यक्ष भएको छ देवबहादुर थापा भन्ने छ, म कुस्तीमा तपाईँको नखेलिकन लड्नमा अलिकति म धेरै छिटो थियो कि त मेरो गाउँको सबैजनाले के भन्नु कि राजवीर तपाईँको न कुस्ती खेलिकन पहलमानहरूलाई नै त्यो अखाडामा के मेलामा गएर पछाडिदिएछ र दाजु उहाँको पहलमान छ, दाजुसँग पनि बराबर कुस्ती खेलिरहेछ, त्यही भएर राजवीरलाई अब सबै चिज छोडाएर अब कुस्तीमा नै लगाऊ भनेर हाम्रो प्रत्येक पुरै गाउँ चाहिँ मिलेर हाम्रो चाहिँ कुस्तीमा जबरजस्ती मेरो घरको दबाब दिएर मलाई कुस्तीमा लागेछ। अनि त्यहाँ गएर मेरो घरको स्थिति त्यतिखेर अलिकति गडबडै थियो। अनि मेरो बुवा दुध भैँसीको त्यो बजारमा गएर बेच्थ्यो। अनि मेरो बुवालाई भन्यो के बुढा तँ चाहिँ अहिले दुध बेचेला चाहिँ भयो त तोर एउटा बिचमा माथि त्यो हालिदिन्छु, दुध बेचेला जे तँ ये भयो त तोर जम्मा दुध छिनक बोलु जैसे हम सबै ठाउँ धारमे फेक देबो बोलु, तोहर बेटा अतेक निमन पहलमान ह आ तब जे दूध बेचै छ त बोलु बढ़िया हेतै बोलु, ओकरा कुस्ती खेलेबै तू सब दूध नहि बेच, तोरा बोलु दूध के ढुआ हमी सब देबै बोलु, से तू दूध नहीं बेचेला पेबो बोलु, आइ दिन से तू दूध लऽ के आबऽ त। मेरो बुवालाई सबैजना त्यो गाउँको अनि घेरेर छेकेर अनि दुध बेच्न जान दिएन।
मेरै घरमा एउटा भैँसी थियो। त्यसपछि म कुस्ती खेल्दाखेरि दुईवटा किन्यो, अनि अर्कोपल्ट तिनवटा। मेरो घरमा सबै गएर सबै 7-8 वटा भैँसी किनिदियो मेरो दाजुले। अनि म कुस्ती मेरो घरको म भनौँ न एउटा म लक्ष्मी जस्तै मैले भएँ कि मेरो घरको स्थिति गडबडै थियो। अनि म कुस्ती खेल्दाखेरि त्यहीदेखि मेरो सम्पत्तिको अलिकति विस्तार पनि भइसकेछ। कुनै घरमा हुन्छ एउटा लक्ष्मीको जात, त्यस्तै आमा बुवा मेरो जिउँदै थियो।
हो हो।
अनि म कुस्ती खेला त्यही दिनदेखि मेरो घरको स्थिति पनि राम्रो भयो। मेरो घरमा तपाईँको भनौँ न 6-7 वटा भैँसी थियो, 7-8 वटा भैँसीको दुध। अनि दाजु त अलिकति छोडेको अवस्थामा थियो, तर म खेल्दाखेरि फेरि दाजु खेल्न लाग्यो। दाजु राजकुमार यादव, दाजु पनि पहिलादेखि जुन थियो त्योदेखि नै अलिकति धेरै पनि बलियो पनि दाजुले पनि भइसक्यो।
दाजुको नाम के हो?
दाजु पनि 2-3-4 वटा मात्र नेसनलमा भाग लिएर अनि ऊ पनि मेडल प्राप्त गरेछ। दाजु पनि कुस्ती खेल्न लाग्यो।
कति दुध खानुहुन्थ्यो त?
दाजु त धेरै खान, दाजु करिब करिब 1-1.5 लिटर दुधमा दाजुलाई पुग्थ्यो। तर म त दिनभरि दुधै नै।
अनि तपाईँ?
मेरो एउटा घरमा मेरो आमा, मेरो भाउजूहरू जुन थियो नि, अब मेरो खानाको बेला मेरो 22-23 जनाको परिवार थियो। त्यो 22-23 जनाको परिवारमा मेरो आमाले एउटा घर छुट्टै मेरो लागि बनाएर त्यस घर मेरो बेग्लै खाना एक्लै मेरो खाना छुट्टै बनाएर मेरो राख्थ्यो। अनि त्यही घरमा एउटा त्यो ठुलो खालको कन्ती जुन हाम्रो लोहिया जुन भन्छ नेपालमा कन्ती भन्छ होइन, त्यो कन्तीमा ठुलोमा चाहिँ दुध करिब 10, 12, 15 लिटर दुध मेरो घरमा हुन्थ्यो। अनि त्यो दुध सबै औँटेर त्यो चुल्हामा अनि दुध राखिदिन्थ्यो। म जति जहाँबाट आए पनि आएर ठ्याक्कै म 1-2 लिटर पिएर फेरि अर्कोपल्ट गएर म बिछानमा सुत्यो। फेरि 1 घन्टादेखि फेरि आएर पानीको साटोमा म दुधै खाएर दिनभरि, अनि म 3 सालमा म पहलमान भइसकेको छु।
कति वर्ष उमेरको घटना हो यो तपाईँको?
मेरो उमेर अहिले तपाईँको 46-47 को कुस्तीको बेलामा, त्यति बेला मेरो 24 र 25 को उमेर थियो।
त्यति बेला जब बन्नुभयो नि, 24-25 वर्षको उमेरमा यसरी दुध खाएर पहलवान बन्नुभयो।
उमेर पहलमान भइसकेको छु म।
3 लिटर 4 लिटर डेली दुध खानुहुन्थ्यो बढी बढी।
ए त्योभन्दा बढी, त्यो 7वटा भैँसीको दुध भनौँ न, दाजुलाई 1-1.5 लिटर दुधमा पुग्थ्यो।
माने सबै खेलाडीले पहलमानले दुध खानै पर्छ, भैँसीको दुध अनिवार्य हो।
खानै पर्छ, अनिवार्य खानै पर्छ, तागत दिन्छ।
त्यसले के दिन्छ? ताकत।
अब तपाईँको जुन हाम्रो भित्रको जुन नाभी जुन हुन्छ त्यो अलिकति त्यो भित्र त्यसलाई बलियो बनाउँछ कि त्यसमा दुधको सबैभन्दा बढी के हुन्छ, बिहान चाहिँ तपाईँको अलिकति तताएर अनि खाएर त्यो अखरामा जाँदाखेरि अनि बिस्तारै रूपले मजाले कुस्ती खेलेर अनि आए बित्तिकै फेरि त्यो गरम गरेर अनि दुध अलिकति भात खाएर दुध खाएर अनि मजाले सुत्यो।
हजुर।
अनि त्यसपछि तपाईँको रातिमा फेरि हाम्रो कुस्तीको एक्सर्साइज जुन हुन्छ नि, त्यो एक्सर्साइज गरेर खाना खाएर अनि दुधको अलिकति सुसुम गरेर अनि जति अब मन लाग्छ, अब 1 लिटर 2 लिटर 4 लिटर जति अब घरमा पुगी पुगिकन, अब सबैको अब कसैको अब छैन भने त्यो त कहाँ खान सक्छ होइन। अब जसलाई घरमा दुध छ त्यो पनि अलिकति तताएर अनि 2 लिटर खाएर अनि मजाले त्यो दुध खाएपछि त्यो सुते बित्तिकै त्यो दुध प्रत्येक तपाईँको नस नसमा गइहाल्छ। त्यो दुध नस नसमा गए बित्तिकै भोलिपल्ट चाहिँ सुतेर बिछानाबाट उठेपछि एकदम मुन एकदम राम्रो तरिकाले देख्छ। अनि कुस्ती अखरामा गएर अनि कुस्ती खेल्दाखेरि मजाले अब
पहिलो कुरा सर, असली दुध अब पाउँदैन। एक, दुध धेरै महँगो छ, दुध खाएरका लागि धेरै पैसा चाहिन्छ।
हजुर।
कुस्तीका खेलाडी कसरी उत्पादन गर्ने त यो गरिब देशमा?
कुस्तीको तपाईँको दुध त महँगा महँगै छ, तर हाम्रो कुस्ती खेलाडी गाउँमा प्रत्येकैको घरमा तपाईँको एउटा दुईवटा भैँसी, गाई र भैँसी रहिरहन्छ। त्यही भएर आफ्नो घरबाट त्यो दुध खाएर हुन्छ। जुन क्लोज क्याम्पमा जुन खेलाडी हुन्छ, अब नेपाल सरकार अब त्यो अलिकति लगानी कुस्ती खेलको लागि, जस्तै हाम्रो भारतमा अब यो तेरो साफमा यो कुस्ती खेलाडी जितेर गए बित्तिकै उहाँलाई फेरि क्याम्पमा नै राख्छ। उनीहरूलाई कहिले फुर्सद हुँदैन, जीवनभरि नै क्याम्प।
हाम्रो
हाम्रो नेपालमा के छ, अब जस्तै यो साफ खेलेर गए बित्तिकै यिनीहरू अब घरमा गएर बसिदिन्छ। अब घरमा बसेर हाम्रो अब फेरि अब गेमकै बेलामा त्यो कुस्ती खेलाडीलाई खोजपुछार हुन्छ।
खोज्ने हो।
त्यो खोजपुछार फेरि हाम्रो त्यो गेम खेलेर फेरि जितेर फेरि क्लोज क्याम्पमा 1-2 महिनाको लागि राख्छ। अनि त्यहाँ गएर फेरि अब 1000, 1200, 1500, 1600 दिएर अनि दिनको डाइट दिएर अनि क्लोज क्याम्प राख्दा फेरि 1-2 महिना राखेपछि फेरि गेममा लग्यो, गेमबाट फर्काएपछि फेरि घरमा पठायो। त्यही भएर हाम्रो कुस्ती खेलाडीको अलिकति ऊ छ। इन्डियामा त तपाईँको दिनभरि नै जहिले पनि के अरे क्लोज क्याम्पमा
उनीहरूलाई रोजगारी पनि दिएको हुन्छ भारतका खेलाडीहरूलाई, साफ खेलेका मान्छेहरूलाई।
जी जी दिन्छ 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 दिन्छ।
हाम्रोतिर के छ?
हाम्रो त दिँदैन, हाम्रो दिँदैन।
खेलाडीले आफै खानुपर्छ, कमाउनुपर्छ आफै।
आफै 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 हरेक चाहिँ आफै हुन्छ।
अनि हाम्रो यहाँ नेपालको कुस्ती खेलाडी काम पनि गर्ने र खेल्ने पनि दुइटै गरिरहेछन्,
दुइटै गरिरहेको छ।
रोजगारी छैन उनीहरूलाई।
छैन छैन छैन, अलि छैन छैन
सरकारले ब्याङ्कमा वा कहीँ या कुनै ठाउँमा केहीमा केहीमा रोजगारी दिएको छैन।
दिएको छैन। जस्तै इन्डियामा तपाईँको भनौँ न कि जति कुस्ती खेलाडी छ त्यो तपाईँको फौजीतिर सबै छ अहिले।
फौजी छ, सबैलाई सेनामा राखेको छ।
फौजी सबै सेनामा फौजमा तपाईँको जति कुस्ती खेलाडीहरू छ उनीहरू आएर हाम्रो त यतातिर कुस्ती अहिले खेल्दैछ। सबै खेलाडी त तपाईँको फौजमा रेलवेमा सबै कुस्ती खेलाडीहरू नै जम्मै छ हाम्रो नेपालमा कुनै।
अनि हाम्रो नेपालमा कुनै सुविधा छैन। कसरी बाँच्छन्
त्यही भएर हाम्रो कुस्ती खेलाडी अनि इन्डियातर्फ गएर सबैको त्यो नोकरी नै हुन्छ। हाम्रो नेपालमा केही हुँदैन भने कुस्ती हामी कसरी खेल्नु भनेर हाम्रो डाइटै पुग्दैन भनेर भन्दैछ। त्यही भएर कुस्तीको त्यो पनि लुप्त भइरहेछ।
उनीहरूले? क्लोज क्याम्पमा गएपछि उनीहरूलाई सबै खानापिना सबै सरकारले दिइरहेको हुन्छ। अनि हाम्रोतिर क्लोज क्याम्पमा मात्रै दिने हो, त्यो पनि खेलमा मात्रै लाउने हो।
दिइरहेछ दिँदैन दिँदैन, कोलेस्ट्रोल मात्रै दिने हो।
कसरी खेलाडी बाँचिरहेको हुन्छन् त? के गर्छन् त?
त्यही अब मरिमरिकन अब खेलाडी रहन्छ। अब जस्तै अब गेमकै बेलामा नै उहाँलाई चाहिँ डाइट हुन्छ। गेम जितेपछि घर गए बित्तिकै त्यो आफ्नो घरमा बसेर अब कसैले खाना पुग्छ कसैलाई पुग्दैन। त्यही भएर खेलाडी खेतीबारीमा लाग्छ।
खेतीपातीमा लाग्ने, खेतीपातीमा लाग्यो भयो, बेरोजगार बसेर अनि बस।
भयो भयो भयो। हजुर हजुर हजुर।
त्यो मान्छेलाई गाउँघरमा त आमा बुवाले कसरी सहयोग गर्छ वा घर परिवार कसरी पालिन्छ?
अब जस्तै कुन
घर परिवार त होला, छोराछोरी होला, केही होला होइन, कि सबै कुमारो नै हुन्छन्?
अब जस्तै कि कुनै अब खेलाडी राम्रो भइदिए बित्तिकै अब गाउँमा जस्तै अब हाम्रो वार्डैबाट अब जस्तै हाम्रो जिल्लाबाट कुनैबाट न कुनै कुनै सहयोग उहाँलाई गर्छ, त्यो राम्रो भएर उहाँको चाहिँ बानी चाहिँ राम्रो छ, कुस्ती खेलाडी पनि यो राम्रो छ, यो बातको लागि यो तपाईँको यो मेडल पनि प्राप्त त्यही भएर उहाँलाई सहयोग गर्छ। गरिब राम्रो गरिब गरिब मान्छेलाई सहयोग गरिदिन्छ। अब जसको आफै पुग्यो त्यो उहाँलाई त केही गर्नु पर्दैन।
गाह्रो छ है हाम्रो कुस्ती।
गाह्रो छ।
यो कुस्ती बाहेक अन्य कुनै यसमा त मुख्य कुरा डाइट चाहियो, दुध चाहियो, 2 लिटर 3 लिटर 4 लिटर डेली खानु पर्यो, अनि त्यसपछि अभ्यास हुनु पर्यो।
हजुर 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 हजुर
अभ्यासमा फेरि फी लिन्छ गुरुहरूले, अभ्यासमा गर्न जाँदा अखाडामा जाँदा पैसा लिन्छ, त्यसै अभ्यास गराइदिन्छ गुरुले, त्यसै सिधैमा अभ्यास गराइदिन्छ।
हजुर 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 लिँदैन लिँदैन लिँदैन। हजुर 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 हाम्रोमा त्यो हुँदैन, पैसा त हामी लिँदैन।
हस्, रोजगारी चाहिँ चाहियो होइन, रोजगारी चाहियो।
चाहियो चाहियो चाहियो।
अनि यसो चाहिँ अखाडामा खेल्दै जाँदा एउटा लास्ट जिज्ञासा, केही शरीरमा भाँचियो, हड्डी भाँचियो, केही भयो, अपरेसन गर्नुपर्ने भयो या इलाज गर्नुपर्ने भयो, दुर्घटना भयो, त्यस्तो अवस्थामा चाहिँ राज्यले सहयोग गर्छ गर्दैन वा खेलाडी आफूले लगानी गर्नुपर्ने हुन्छ?
हजुर हजुर, यस्तो हुन्छ कि जस्तै हाम्रो गाउँमा अखडामा खेल्दाखेरि उहाँको जिम्मेवारी कोही हुँदैन। जस्तै हाम्रो कलोज क्याम्पमा खेलाडीको कुनै अङ्गभङ्ग भइदियो भने त्यो नेपाल सरकारको जिम्मेवारी हुन्छ।
अनि मान्छेले चाहिँ अभ्यास गर्दै गयो भने चाहिँ आफै गोजीले गर्नु, त्यस्तो दुर्घटनाहरू भइरहेको हुन्छ, दुर्घटनाहरू भइरहेको हुन्छ, हात साट भाँचिरहेको हुन्छ,
आफ्नै जिम्मेवारी हुन्छ। हुन्छ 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 हुन्छ। यो खेलमा चाहिँ हुन्छ, कहिले काहीँ दुर्भाग्य हुन्छ, तर सधैँ हुने कहिले काहीँ हुन्छ।
कहिलेकाहीँ हुन्छ।
जस्तै म मेरै भनौँ न, मेरै खुट्टामा चोट अहिले लागेको छ कुस्ती खेल्दै खेल्दै। त यसको लागि चाहिँ हामीले आफै आफै हामी गरिहाल्छौँ।
राज्यले उपचार गराएन, आफै गर्नुपर्छ। अनि अब त प्रदेश सरकार भयो, स्थानीय सरकार पनि भयो, सङ्घ सरकार छँदैछ, तीन तहको सरकार छ, विभिन्न निकाय छन्। खेलाडीहरूको प्रोत्साहनका लागि, खेलाडीहरूको जीवन जीविकोपार्जनका लागि वा रोजीरोटीका लागि वा अन्य कुराका लागि पहल भएको छ वा छैन? अब हुनुपर्छ।
अहिले जस्तै हामी यो शान्तिपुर कुन नगरपालिका हो यो शान्तिपुर नगरपालिका हो, गाउँपालिका, शान्तिपुर गाउँपालिका ऊ
छिनेश्वर नगरपालिका कत, धनुषाधाम, बटेश्वर गाउँपालिका।
शिवकरण के बटेश्वर। जस्तै हामी भर्खरै यो बटेश्वर गाउँपालिकामा एउटा हामी कुस्ती गेम खेलायौँ, त्यहाँको वडा अध्यक्ष शिवकरण यादव भन्ने छ। अब एउटा ऊ पनि के त्यो भलिबलको खेलाडी पनि ऊ थियो। अहिले गाविसको पनि वडा अध्यक्ष त्यो के अरे 4 नम्बर कि 5 नम्बर वडा अध्यक्ष भर्खरै हुनुभएछ।
हुन्छ।
उहाँ पनि हिजो यही थियो। उहाँको चाहिँ के अगाडि के भयो, के सोध्नु हो?
त्यो खेलाडीहरूलाई राज्यले, सरकारले, विभिन्न सरकारले
अनि खेलाडीलाई हाम्रो तपाईँको के बिर्सियो के भन्नुभयो?
खेलाडीहरूलाई प्रदेश सरकार, स्थानीय सरकार, सङ्घ सरकारले कुनै जो
ए बुझ्यो। भर्खरै हामी त्यहाँ गएर मैले कुस्ती खेलाएर अनि हाम्रो मन्जु यादव हरिण मरिगामा सभासद हुनुहुन्छ, प्रदेश सभासद हुनुहुन्छ, उहाँको घरमा गएर म सभासदसित मैले कुरा गरेँ।
प्रदेश सभा सदस्य हुनुहुन्छ उहाँ नेकपाको।
उहाँको भाइ पनि मेरो सँगै, अहिले पनि उहाँको भाइ मेरो सँगैसँगै छ, सञ्जय यादव, उहाँ पनि मेरो चेला नै हुनुहुन्छ कुस्तीको। अनि उहाँसित मैले कुरा राखेँ। प्रदेश सरकारले के अरे हाम्रो सभासदले के भन्नु मन्जु यादव कि दाजु ठिकै छ तपाईँको कुरो म योभन्दा अगाडि नै मैले चलाएको छु। हसमा फेरि म गएर एउटा म कुस्तीको लागि एउटा आफ्नै गाउँतिर एउटा कुस्तीको बनाएर तपाईँलाई म नेसनल गेमतर्फ म लगेर एउटा कुस्ती खेलाडीको लागि एउटा सोच के बनाएर म एउटा पहल गरेर म के अरे प्रदेश सरकारसँग म राखेर मैले एउटा यताबाट मैले भर्खरै गएर म आफ्नो जुन हाम्रो एउटा अर्थमन्त्री विजय यादव हुनुहुन्छ, त्यही मेरै जिल्लाको नै पर्छ, उहाँसित पनि मैले कुरा गरेँ। उहाँले भनेको ठिक छ गुरु, तपाईँ आउनुहोस्, म यो कुस्ती खेलको लागि म के पहल गर्नुपर्छ म गरिहाल्छु भनेर हामीलाई उहाँ पनि आश्वासन दिएछ।
हस्, धन्यवाद सर। गोल्ड जित्नुहोस्, यही शुभकामना छ।
धन्यवाद।
हस्।